हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुले टिकटकको लाइभमा मोबाइल गेमिङ अप्सन कसरी लिन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुको पनि टिकटकको लाइभमा तपाईहरुले मोबाइल गेमिङ अप्सन आएको छैन र तपाईहरुले टिकटकको लाइभमा कुनै पनि गेम प्ले लाइभ गर्न चाहनुहुन्छ भने तपाईहरुले टिकटकको लाइभमा चाहिँ मोबाइल गेमिङ भन्ने अप्सन इनेबल गर्नुपर्ने हुन्छ। र साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टिकटकको लाइभमा चाहिँ मोबाइल गेमिङ भन्ने अप्सन कसरी लिन सकिन्छ र टिकटकको लाइभमा हामीहरूले गेम प्ले कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईहरु पनि सजिलैसँग आफ्नो टिकटकको लाइभमा तपाईहरुले गेम प्ले गर्न सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला। र साथीहरु, सर्वप्रथम टिकटकमा लाइभ बस्नको लागि तपाईहरुको फलोवर्स चाहिँ तपाईहरुको 1000 पुग्नुपर्ने हुन्छ। साथीहरु, तपाईहरुको टिकटकको फलोवर्स 1000 पुगिसकेपछि मात्र तपाईहरुको टिकटकमा लाइभ इनेबल हुन्छ साथीहरु। र 1000 प्लस भइसकेपछि तपाईहरुको टिकटकमा लाइभ अप्सन इनेबल भइसकेपछि तपाईहरु टिकटकको लाइभमा लाइभ बस्न सक्नुहुन्छ। तर साथीहरु, यति भइसकेपछि तपाईहरु त्यसमा गेम प्लेहरू तपाईहरु लाइभ गर्न सक्नुहुँदैन। त्यसको लागि तपाईहरुले छुट्टै ट्रिकहरू अपनाउनु पर्ने हुन्छ, किनभने नेपालमा यो टिकटकको लागि गेम प्ले लाइभ गर्ने अप्सन इलिजिबल छैन साथीहरु, र अन्य कन्ट्रीहरूमा छ र सबै कन्ट्रीहरूमा चाहिँ यो अप्सन इनेबल छैन। त्यसैले हामीहरू छुट्टै ट्रिक लगाएर टिकटकको लाइभमा हामीहरूले गेम प्ले गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, सर्वप्रथम तपाईँहरूले आफ्नो टिकटकको फलोवर चाहिँ 1000 पुगिसकेपछि तपाईँहरूको लाइभ इनेबल हुन्छ र इनेबल भइसकेपछि अब तपाईँहरूले नेपालमा चाहिँ यो इलिजिबल छैन। त्यसैले तपाईँहरूले अब के गर्नुपर्छ भन्दा जुन कन्ट्रीमा त्यो टिकटकको लाइभ गेमिङ लाइभ इनेबल छ त्यो कन्ट्रीको सहारा लिनुपर्ने हुन्छ। र साथीहरू, जस्तै कि तपाईँहरूको साउदी, कतार, दुबई, मलेसिया देशहरूमा चाहिँ टिकटकको गेमिङ लाइभ स्ट्रिम गर्ने अप्सन दिएको छ टिकटकले। र ती देशहरूमा तपाईँहरूको कुनै न कुनै आफन्तीहरू हुनसक्छ र तपाईँहरूले त्यो आफन्तीहरूलाई भन्नुपर्ने साथीहरू, तपाईँहरूको त्यो टिकटक अकाउन्ट चाहिँ त्यो देशमा चाहिँ त्यो कन्ट्रीमा तपाईँहरूले आफ्नो साथी अथवा आफन्तजनलाई चाहिँ टिकटक अकाउन्ट त्यो इलिजिबल भएको देशमा चाहिँ ओपन गर्न लगाइदिनु पर्ने हुन्छ। तपाईँहरूले दिनुपर्ने हुन्छ। तपाईँहरूले आइडी र पासवर्ड दिएर त्यो टिकटक आइडी त्यो देशमा चाहिँ तपाईँहरू त्यो कन्ट्रीमा तपाईँहरूले चाहिँ लगइन गर्न भन्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि फेरि बल्ल तपाईँहरूले यहाँ लगइन गर्दाखेरि तपाईँहरूको त्यो टिकटकको लाइभमा मोबाइल गेमिङ भन्ने अप्सन इनेबल हुन्छ साथीहरू। र यति गरिसकेपछि तपाईँहरूले आफ्नो टिकटकको लाइभमा चाहिँ तपाईँहरूले गेमिङ लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। र तपाईँहरूले बुझिसक्नु भयो साथीहरू, नेपालमा यो इलिजिबल नभएको कारणले गर्दा तपाईँहरूले जुन देशमा इलिजिबल छ, तपाईँहरूको आफन्तजन भएको कन्ट्रीमा आफन्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो टिकटक आइडी चाहिँ लगइन गर्न भन्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो टिकटक आइडी दिनुपर्ने हुन्छ र उहाँहरूले लगइन गरिसकेपछि तपाईँहरूको त्यो आइडीमा नेपालबाट पनि ओपन गर्दाखेरि त्यसमा चाहिँ मोबाइल गेमिङ भन्ने अप्सन चाहिँ इनेबल हुन्छ। र यति गरिसकेपछि तपाईँहरूले सजिलैसँग टिकटकमा लाइभमा चाहिँ तपाईँहरूले गेम प्ले गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला यी सम्पूर्ण कुराहरू। यदि तपाईँहरूले कुनै कुराहरू बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यस भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी, टिकटक सम्बन्धी, एडिटिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।